लाउ लभर्स, आज म कुराकानी गर्छु नेपाल प्रहरीको अन्तर्वार्ता कसरी दिने र अन्तर्वार्तामा कसरी सजिलैसँग पास गरेर आफ्नो नाम निकाल्ने भन्ने कुराकानी है। फर्स्ट अफ अल आज म धेरै कुराकानी गर्छु। यो भिडियो एकदमै इम्पोर्टेन्ट छ र यस्ता खाले भिडियोहरू तपाईँले सोसल मिडियामा खासै पाउन पनि सक्नुहुन्न। म एकदमै रिसर्च गरेर यस्ता भिडियोहरू तपाईँमा प्रोभाइड गरिरहेको हुन्छु है त। र अन्तर्वार्ता खास गरी तपाईँको हुँदैछ। यो अन्तर्वार्तामा जुन जुन कुराहरू म तपाईँलाई भन्छु त्यो नेपाल आर्मी एफएफतिर पनि काम लाग्छ। यदि विशेष गरी नेपाल प्रहरीको तयारी गर्दै हुनुहुन्छ जवान जनपदको भने यो भिडियो फुल हेर्न सक्नुहुन्छ है त। खासमा अहिलेको लटको कुराकानी गर्छु। 4100 समथिङ 4100 जनाले चाहिँ तपाईँको अन्तर्वार्ता दिँदै हुनुहुन्छ र जसमा 2928 जनाको कोटा छ र तपाईँहरूलाई त्यहाँबाट बिचमा चाहिँ 1186 जना मान्छे रोक्दैछ है। 1186 जनामा पनि कतिपयको नेपाल आर्मीमा नाम निस्किसकेको छ र अन्तर्वार्ता दिनै जानुहुन्न र कतिपय चाहिँ एकदमै योग्यता क्रममा एकदमै कमजोर भएको मान्छेहरू कतिपयलाई चाहिँ रोक्छ र कतिपयलाई अन्तर्वार्तामा नै रोक्छ है त। अन्तर्वार्तामा कुन कुन कुरामा रोक्न सक्छ त? तपाईँको हावभाव अनुशासन धेरै हेरिन्छ। तपाईँलाई जबकि प्रश्नहरू सोद्धाखेरि प्रश्न आएन भने त्यहाँ अन्तर्वार्तामा फाल्ने भन्ने हुँदैन, किनकि प्रश्नहरू तपाईँले लोकसेवा आयोगको इक्जाम पास गरिसक्नु भएको छ र तपाईँको योग्यता के हो भन्ने कुरा त्यहीँनिरबाट थाहा भइसकेको छ। त्यही भएर तपाईँले त्यो कुरामा नडराउनु होला। जबकि तपाईँलाई प्रश्न सोध्छ, प्रश्न आएन भने सर यसको बारेमा मलाई आइडिया भएन सर भन्ने यसरी जवाब दिने। जबकि तपाईँलाई एउटा प्रश्न सोधिदिन्छ त्यसको बारेमा एन्सर नआइकन आउँदैन भने जेपिटी झटारो हान्ने र अनावश्यक बोल्ने चाहिँ नगर्नु होला है। र फर्स्ट अफ अल तपाईँको पालो आउँछ। पालो आइसकेपछि ड्रेस चाहिँ तपाईँले ससुराली ड्रेस भन्छ, जबकि नेपाल आर्मी पुलिसतिरको त्यो सेतो सेतो कपडा लगाएर हिँड्छ नि, त्यो ससुराली ड्रेस भन्छ, त्यो ड्रेस है। माथिपट्टि एउटा टोपी लगाउनु होला, टोपी सादा लगाउँदा बेस्ट हुन्छ, क्रस कुकुरीहरू त्यस्तो सकेसम्म नलगाउनु होला, त्यो लगाउनु पर्दैन है। त्यो लगाउनु होला। कपालहरू सट्ट काट्नु होला, केटीको हकमा पनि सेम त्यही हो, कपाल काट्नु पर्दैन केटीले। अनि दारीहरू केटाहरूको छ भने काट्ने, अनि सर्ट राम्रो भएर जाने र टाई लगाउनु होला कालो, अनि सेतो सर्ट लगाउनु होला। यो एक वर्षसम्म पछि लगाउनु पर्ने हुँदाखेरि आफूले सोचेर एक वर्षसम्म टिक्ने खाले राम्रोसँग सिलाएर, धेरै टाइट पनि होइन धेरै खुल्ला पनि होइन, राम्रो देखिने खाले सिलाउनु होला। जबकि एकैछिन अन्तर्वार्ता दिने हो जस्तो पनि हुन्छ भनेर हतार चाहिँ नगर्नु होला है त। र घडी लगाउँदा पनि हुन्छ नलगाउँदा पनि हुन्छ, सेतो सर्ट भइहाल्यो। र त्यसपछि एउटा कालो कालो निलो निलो पाइट हुन्छ, त्यो तपाईँलाई थाहै छ। र कालो जुत्ता लगाउनु होला, जुत्ता लगाउँदा पनि नर्मल खाले लगाउनु होला। र त्यसपछि मोजा भइहाल्यो र त्यसपछि टाई लगाउनु होला। यति लगाएपछि तपाईँहरू रेडी हुनुहुन्छ। यो लगाइसकेपछि जब तपाईँ अन्तर्वार्ता दिने हलमा जानुहुन्छ, म्याकमिन सर अथवा आउनु पर्यो सर भन्नु होला। सर म्याम जो छ जे जस्तो भने तपाईँले सम्बोधन गर्दा म्यामै भए पनि सर भनेर सम्बोधन गर्नुपर्छ है त। तपाईँलाई बस्नुहोस् भन्छ अनि बिस्तारै कुर्सी यसो हल्का तान्ने अनि टक्क बस्नुहुन्छ। बसिसकेपछि तपाईँलाई ल हजुरको बारेमा उसलाई थाहा भइसकेको हुन्छ, तपाईँको नाम के हो, तपाईँको घर के हो भन्ने कुराहरू उनीहरूलाई थाहा भइसकेको हुन्छ। तपाईँहरू डकुमेन्टहरू त्यहाँ बुझाउनुहुन्छ आफ्नो योग्यताहरू, उनीहरूले डकुमेन्ट खोल्छ हेर्छ अनि तपाईँको परिचय सोध्छ है त। सर्वप्रथम परिचय कसरी दिने? परिचय दिँदा खासमा यो नमस्कार मेरो नाम यो यो भन्नु पर्दैन जस्तो लाग्छ। आफ्नो सरल भाषामा परिचय दिनुहोस् भन्दाखेरि मेरो नाम रोशन थापा, मेरो घर गुल्मी जिल्ला मुसिकोट नगरपालिका वार्ड नम्बर 4, मेरो घरमा बाबा आमा हुनुहुन्छ र त्यसै गरी दिदी पनि हुनुहुन्छ र मेरो शैक्षिक योग्यता +2 क्लियर छ सर। अनि मेरो सानैदेखि सपना थियो नेपाल प्रहरी बन्ने र आज यो ठाउँसम्म आएको छु र मैले भविष्यमा केही गरेँ, सिलेक्सन भयो भने भविष्यमा अझै धेरै माथिसम्म पुग्ने मेरो सपना छ। यसरी जवाब दिनु होला है। यस्तो जवाब दिँदाखेरि अलिअलि त जो पनि अकमकिन्छ, धेरै राम्रोसँग यति भनेपछि उनीहरूको मनमा लाग्छ केही केही लाग्छ, यसले पछि संस्थाप्रति धेरै जिम्मेवारी छ भन्ने लाग्छ। अनि त्यसपछि चाहिँ तपाईँलाई सोधिदिन सक्छ है, तपाईँको आफ्नो आइजिपीको नाम के हो भन्न सक्छ, अहिलेको आइजिपीको नाम के हो भनिदिन सक्छ है। थाहा होला त आइजिपी दानबहादुर कार्की होइन। यसरी चाहिँ तपाईँलाई प्रश्न सोधिन्छ, यो नै सोधिन्छ भन्ने चाहिँ हुँदैन। त्यति धेरै आउट अफ टपिक्समा पनि सोधिन्न, प्रश्न नसोधिए किन यत्तिकै गफगफ गरेर पनि पठाइदिन सक्छ। त्यही भएर त्यस्तो डराएर माइन्डसेट भएर धेरै कुराहरू खेलाउने भन्ने त्यस्तो नगर्नु होला, आफूले आफूलाई कन्फिडेन्स लेभल बढाउनु होला। र त्यसपछि तपाईँलाई सोध्न सक्छ नेपाल प्रहरी नै किन रोज्नुभयो, अन्य संस्थाहरू थिए अन्त गएको भए नि त हुन्थ्यो त भन्यो भने चाहिँ मलाई यो सङ्गठन एकदमै मनपर्छ, मलाई सानैदेखि मेरो आमा बुवालाई पनि यो सङ्गठनप्रति आबद्ध भएको एकदमै मनपर्छ र यता आउन पाए चाहिँ मलाई एकदमै राम्रो लाग्थ्यो। र मैले खास गरी यो संस्थामा लागेपछि अहिले म सानो तलको लेभल प्रहरी जवानमा छु, यसपछिका आगामी दिनमा म यसबाट माथि असाईतिर भिड्न चाहन्छु पढेर यहीँ भित्रबाट, र असै हुँदै डिएसपी हुँदै मलाई माथिको लेभलसम्म जाने मेरो सपना छ भनेर यसरी जवाब दिनु होला। यो जवाबको एन्सर तपाईँले गफै लाएर भने तापनि उनको मनमा के लाग्छ भन्दाखेरि यसले यो संस्थाप्रति आकर्षण छ, यसले यो संस्थाप्रति यो आफू खुसी आएको हो भन्ने एउटा मनस्पटलमा जान्छ है। यस्तो अर्थ किन यस्तो हुन्छ थाहा छ तपाईँलाई? कोही कोही जबरजस्ती आएको हुन्छ नि, नेपाल प्रहरीले कहिल्यै पनि फर्म खुलाउँदा आउनुहोस् भनेर तानेर ल्याउँदैन, आफ्नै खुसीले जाने हो। त्यही भएर आफू खुसी कतिको गएको छ भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ है त। त्यसपछि अरू अरू विभिन्न प्रश्नहरू सोधिन्छन्, त्यसका प्रश्नहरूको एन्सर तपाईँले दिन सक्नुहुन्छ। तपाईँ खास गरी यो देशको राजनीतिक अवस्थामा अहिलेको प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति, गृहमन्त्री को हुनुहुन्छ, यस्ता प्रश्नहरू सोधिन सक्छ र आफ्नै सङ्गठनभित्रका केही व्यक्तित्वहरू सोधिन सक्छ है। आइजिपीको उस निस्किने उमेर कति हो, यस्ता प्रश्नहरू सोधिन सक्छ। नत्र भने सामान्यतया यत्तिकै हो है त। र अरू कुराहरू तपाईँलाई मेन ख्याल गर्नुपर्ने, तपाईँले I contact गरेर बोल्ने प्रयास गर्नुहोला है, यसरी हेरेर, अनि यसरी चाहिँ नबोल्नुहोला, अलिकति हेरेरै बोल्नुहोला। र अरू भने तपाईँलाई म्याक्सिमम् सोधिने प्रश्न भनेको हो नेपाल प्रहरी हुनु भएन भने चाहिँ के गर्नुहुन्छ भनेर यो प्रश्न सोधिन्छ है त। यस्तो सोध्यो भने चाहिँ नेपाल प्रहरी भएन भने म सकेसम्म त आफ्नो उमेर र आफ्नो क्षमता भएसम्म म नेपाल प्रहरीमै तयारी गर्नेछु यसपछिका दिनहरूमा पनि। र यदि भएन भने म यस्तै सुरक्षा सेवातिरै केही गर्न सकिन्छ भने, चाहे त्यो नेपाल प्रहरी किन नहोस्, चाहे त्यो करारका नगर प्रहरीतिर किन नहोस्, म यो संस्थातिर जान चाहन्छु, यसरी जवाब दिनु होला है त। यसरी जवाब दिइसकेपछि उसलाई केही राम्रो लाग्छ। र अन्य प्रश्नहरू तपाईँलाई सोध्न सक्छ, आफ्नो बुबा आमाले के गर्नुहुन्छ भन्यो भने सामान्य कृषि पेसाहरू गर्नुहुन्छ भन्ने। अब ठुलै मेरो बुवा त उता विदेश हुनुहुन्छ, जापान हुनुहुन्छ, ड्याडी मम्मी, यसरी जवाब नदिनु होला, सामान्य नर्मल भएर बोल्नु होला। प्रायः मिडल क्लास फ्यामिलीकै मान्छेहरू नेपाल प्रहरी हुन जान्छ। र यस्तो छ, अहिले नेपाल प्रहरीको अन्तर्वार्ता दिन जाने मान्छे कोही कोही नेपाल आर्मीमा फालिएर जानुभएको छ, कोही कोही नेपाल आर्मीमा सिलेक्सन भएर जानुभएको छ। यदि नेपाल आर्मीमा सिलेक्सन हुनुभएको छ भने नेपाल आर्मीमा जाने भने अन्तर्वार्ता दिन नगइदिनु होला, किनकि तपाईँको साथी अर्को साथी जुन फालिन्छ त्यो साथी ठ्याक्कै नेपाल पुलिस बन्छ है। यदि तपाईँलाई नेपाल आर्मी मन पर्दैन, जाँदिनँ भन्ने सोच्छ भने नेपाल पुलिसको अन्तर्वार्ता दिन जाँदै हुनुहुन्छ भने त्यो तपाईँको स्वतन्त्रता हो, जान सक्नुहुन्छ है त। यति नै हो। अरू केही त्यस्तो डाउट लागेका कुराहरू छन् भने कमेन्ट बक्समा कमेन्ट छान्नु होला र त्यति धेरै डराउनु पर्ने, आत्तिनु पर्ने केही पनि छैन। तपाईँभन्दा अगाडि हजारौँ मान्छेलाई अन्तर्वार्ता दिएकै हुन्, तपाईँभन्दा जस्तो सुकै मान्छेले पनि अन्तर्वार्ता दिन्छ नि। अन्तर्वार्तामा खास गरी तपाईँलाई फाल्नु पर्यो भने चाहिँ यस्तो यस्तो कारणले फाल्यो, यो ठाडै बोल्यो, अनुशासनहीन रहेछ अथवा यस्तै कुनै मेजर प्रब्लम देखाएर फाल्न सक्छ, नत्र भने अन्तर्वार्तामा जस्ट पास छ, सबै नै हुन्छ। तपाईँको सुरुको फिजिकलको लिखितको टोटल नम्बरलाई काउन्ट गरेर तपाईँको सिनियरिटीमा नाम निष्कासन हुन्छ। नाम निकाल्दाखेरि तपाईँको म्याक्सिमम् नाम निस्कन्छ। अहिले त्यस्तो डराउनु पर्ने, आत्तिनु पर्दैन। फिजिकलमा पास पास छ भनेर पनि डराउनु पर्दैन। एउटा दुइटा गुड भएर अरू सबै पासै पास भए पनि मजासँग नाम आउनु सम्भावना हुन्छ। लिखित चाहिँ कस्तो गर्नुभएको छ, लिखितमा ठिक ठिक गर्नुभएको छ भने ठिक हुन्छ। सो यति नै हो साथीहरू आजको लागि। यदि तपाईँले केही कुरा नबुझ्नु भएको छ अन्तर्वार्ता सम्बन्धी भने मलाई कमेन्ट बक्समा कमेन्ट छान्नु होला, म तपाईँहरूलाई जानकारी दिने नै छु। र नेपाल प्रहरीको तपाईँहरूलाई सबैभन्दा बेस्ट लाग्ने पक्ष कुन हो त? के तपाईँ नेपाल प्रहरीमा आबद्ध भइसकेपछि नेपाल प्रहरीको तलब स्केलहरू के कति छ, मैले फर्स्ट स्यालेरी चाहिँ कति लिँदैछु भन्ने त्यस्तो केही पनि थाहा छैन भने यसको बारेमा म पछि भिडियो बनाउँछु है त। ठिक छ, नेपाल प्रहरीको लागि अन्तर्वार्ताको लागि बेस्ट विसेस। भिडियोलाई सक्दो सेयर गरिदिनु होला, किनकि तपाईँको साथीले पनि हेर्न सकोस्। र जाँदाखेरि आफूले आफूलाई एकदमै अनुशासित रूपमा जानुहोला। जबकि तपाईँलाई सिसिटिभी क्यामेराहरू भएको ठाउँतिर हरकत गर्दाखेरि एकदमै बचेर काम गर्नु होला। त्यो बेला साथी भन्ने, अँगालो मार्ने, ठुलो ठुलो स्वरले बोल्ने होइन, नर्मल भएर जाने अनि टक्क लाएर साथी सङ्गीहरूसँग छन् भने पनि बिस्तारै कुरा गर्ने है। त्यसरी चाहिँ हेर्नु होला। तपाईँको अनुशासन सिसिटिभीले पनि फोकस गरेर हेर्न सक्छ। बाहिर जे जस्तो भए पनि अन्तर्वार्ता दिने बेलासम्म चाहिँ एकदमै अनुशासित भएर काम गर्नु होला। त्यसपछि अन्तर्वार्ता दिएर बाहिर आएर चुरोटै खानुहोस्, रक्सी नै खानुहोस् है, त्योसँग सरकार भएन, तर देखाउने ठाउँमा चाहिँ देखाउनुहोस् है। ल यति नै हो साथीहरू, अरू मेरो भन्नु केही छैन। सकेसम्म चुरोट रक्सीहरू यस्तो खाने बानीहरू नबसाल्नु होला, किनकि फ्युचरमा पैसा त सक्छ सक्छ, यसले स्वास्थ्यलाई पनि सक्छ। So thank you so much everyone. अन्तर्वार्ता सम्बन्धी अरू केही डाउट जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट छान्नु होला र नेक्स्ट भिडियो पनि ल्याउनु छ जस्तो लाग्छ भने म फेरि नेक्स्ट भिडियो पनि ल्याउँछु। अहिलेलाई बाई एभ्रिवान है त।